विशेष आज हामी फेरि यसरी सिन्कोना प्लान्टेसन अन्तर्गत रहेको हेल्पर्सहरू आज हाम्रो जुन आन्दोलन छ, धारावाहिक आन्दोलन जो चलिरहेको छ र यसै सन्दर्भमा आज फेरि हामी यो गैरीबास म्यानेजर हेडक्वार्टरमा आएर हामी जुन एउटा धारावाहिक हाम्रो यो पेन डाउन स्ट्राइकलाई लिएर हामी जुन आन्दोलन बसिरहेका छौँ र यही क्रममा भर्खरै मात्र आज हामीले हाम्रो गैरीबास हेड अफिसका हाम्रा जो कर्मचारी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो आन्दोलनलाई तपाईँहरूले पनि अलिकति मोरल सपोर्ट, फिजिकल्ली है सहयोग गरिदिनुपर्छ भन्ने अपिल गर्दै भर्खरै मात्र उहाँलाई पनि हामीले एउटा मेमोरेन्डम दिएका छौँ, दिएर आएका छौँ। र यो जुन अहिले हाम्रो चलिरहेको जो आन्दोलन छ र गत 29 तारिकदेखि जुन हामीले अल सिन्कोना प्लान्टेसन विशेष मङ्पु, मन्सोङ्ग, लाटपन्चर, रोङ्गोको 14वटै युनिट डिभिजन अफिसहरू लिएर जुन एउटा पेन डाउन स्ट्राइक जुन गरिरहेका छौँ, यो हाम्रो यथावत चलिरहेको छ। र विशेष के भनेदेखिलाई जुन हाम्रो हेल्पर्सहरू अहिले हामी कार्यालयको हेल्पर्सहरूले मात्रै यसलाई अगाडि बढाइरहेको छौँ। अझै हाम्रो पछाडि जुन प्लान्टेसनको जुन फिल्ड वर्कर्समा जहाँ कार्यरत हाम्रो हेल्पर साथीहरू पनि धेरै छन् र उहाँहरू पनि हाम्रो यो आन्दोलनमा अहिलेलाई उहाँहरू इन्डाइरेक्ट ब्याकमा उहाँहरू सपोर्टमा हुनुहुन्छ भनेदेखिलाई आगामी दिनमा पनि उहाँहरूलाई पनि हामी यसरी नै अगाडि लिएर हाम्रो यो आन्दोलनलाई अझै बढाएर लाने हाम्रो प्रोग्राम रहेको छ। र आजसम्म जुन हामीले एउटा हाम्रो डिमान्डलाई ग्रुप डीमा जति हाम्रो हेल्पर्सहरू हामी छौँ, जसले आज कम्ती तनखामा धेरै जिम्मेवारी लिएर जुन आफ्नो भार लिइरहेका छौँ, हामीलाई पनि हाम्रो कामलाई कदर गर्दै ग्रुप डीमा जुन पदोन्नति दिनुपर्छ भन्ने हाम्रो डिमान्ड रहेको छ र यसलाई लिएर हामीले यो आन्दोलन सुरु गरिरहेका छौँ।
अहिले तपाईँहरूको कतिजना हुनुहुन्छ तपाईँहरू वर्कर्सहरू चाहिँ, हेल्पर्सहरू?
अन्त हामी अहिले यहाँ रोङ्गो जो युनिट छ हाम्रो रोङ्गो दलगुङ गैरीबासमा हाम्रो यहाँ अहिले 26 जना रहेको छ,
हजुर, खालि 26जना मात्रै कार्यरत हुनुहुन्छ।
मतलब अफिसमा छौँ त फिल्डमा हाम्रो अझै धेरै छ, जब यो समग्रलाई लिएर हाम्रो यो आन्दोलन चलिरहेको छ अहिले।
हजुर हजुर। र तपाईँहरूले है वर्कर्सहरूको हितमा जुन पेन डाउन स्ट्राइक सुरु गर्नुभएको छ र आजको दिनसम्म कति दिन भयो र सरकार पक्षबाट के कस्तो प्रतिक्रियाहरू अहिलेसम्म तपाईँहरूको अघि आएको छ त्यो हामीलाई कृपया गरी बताइदिनुहोस्।
विशेष गरी भन्नुपर्दाखेरि के छ भने हामीले विगत 29 तारिक यो बिहिबार दिनको जुन एउटा पेन डाउन स्ट्राइक हामीले आज यहाँनिर कल गरेर फर्स्टको दिन हामीले निर्देशक महोदय मङ्फुमा धरना गऱ्यौँ है। 2-2.5 घन्टाको धरना गरेर पश्चात र त्यसपछि हामीले फेरि सम्पूर्ण सहायक वर्गको एउटा त्यहाँनिर सल्लाह गरेर सेन्ट्रल कमिटीले एउटा सल्लाह गरेर आउँदो दिनदेखिको चाहिँ हामीले आफ्नो आफ्नो म्यानेजर हेडमा र मङ्फु निर्देशक महोदयको त्यो एउटा अफिसमा पनि सब धरना गर्नुपर्छ भन्ने एउटा हाम्रो कार्यक्रम भएकोले गर्दाखेरि भोलिपल्ट दिनको हामीले आफ्नो आफ्नो म्यानेजर हेडमा हामी सिन्कोनाका हेल्पर्स एसोसिएसनका साथीभाइहरू सबै बसिरहेका छौँ र यसमा सरकारबाट अहिलेसम्मको कुनै पनि यसमा हामी माथि पहल भएको हामीले त्यसमा कुनै पनि जानकारी पाउन सकेका छैनौँ अहिलेसम्म।
तपाईँहरूले जुन कार्यक्रम गरिरहनु भएको छ पेन डाउन स्ट्राइक होइन, यदि सरकार पक्षबाट कुनै पनि पहल नभए तपाईँहरूको आउँदो दिनहरूमा कस्तो पाइला चाल्नुहुनेछ?
अब अहिलेलाई हामीले जुन एउटा कार्यक्रम हातमा लिएर जुन बढिरहेका छौँ है, र अहिलेलाई हामीले एउटा सीमित भनेको हाम्रो हेल्पर्स भनेको हाम्रो अफिस कार्यालयको हेल्पर्सलाई लिएर मात्रै गरिरहेका छौँ र आगामी दिनमा अथवा हामी हेल्पर्स भनेको नै सिन्कोनाको यो फिल्ड होस् अथवा कार्यालय होस् सबै हामी सेम हो, हेल्पर्स हेल्पर्स नै हो हामी, किनकि फिल्डमा पनि त्यही हेल्पर्स त्यति नै जिम्मेवारी लिएर गरिरहेको छ भनेदेखिलाई अफिसले नै त्यतिकै जिम्मेवारी लिएर बसिरहेको छ। र आज हामी कार्यालयले सुरुमा त हामीले के सोचेर गरेको छौँ भन्दा चाहिँ कार्यालयले सुरु गरौँ यो पहिला, र यसले यो काम गर्दा सरकारले यसलाई कतिको एउटा पहल लिन्छ अथवा कतिको गम्भीरतासँग लिन्छ। यदि सरकार पक्षबाट यसलाई कुनै गम्भीरतासँग लिने काम भएन भने हामी आगामी दिनमा फेरि फिल्डलाई पनि लिएर यसलाई यो आन्दोलनलाई अगाडि बढाउँछौँ भन्ने हाम्रो एउटा सोच रहेको कार्यक्रम रहेको छ। र अब आगामी दिनमा अब आजसम्म सरकार पक्षबाट कुनै एउटा पहल भइरहेको अहिलेसम्म जान्नमा आएको छैन र आगामी दिनमा हामी फिल्डलाई पनि लिएर यो कार्यक्रम अझै हामी तीव्रता दिने।
तपाईँहरूको माग चाहिँ अहिले खालि अफिस हेल्पर्सहरूको लागि मात्रै हो?
होइन, हाम्रो माग भनेको समग्रमा हो, समग्र फिल्डमा पनि हाम्रो हेल्पर छ अनि हामी कार्यालयमा पनि छौँ। यति हो, हामी कामको आफ्नो आफ्नो विभाग अलग अलग मात्रै हो। हामी अफिसमा गर्छौँ भने हाम्रो अदर साथीहरू चाहिँ हाम्रो फिल्डमा काम गर्नुहुन्छ, तर जिम्मेवारी सेम हो।
हजुर, हेल्पर्स भन्नाले ग्रुप डी र ग्रुप डी जो हेल्पर्स भन्नुहुँदैछ तपाईँको माग छ लेबरहरूमै आउँछ।
ग्रुप डी
हजुर, लेबरहरूमै आउँछ।
लेबर होइन, हाम्रो
हजुर, यो नियुक्ति प्रक्रिया बन्द भएको चाहिँ कति समय चाहिँ भयो अहिलेसम्म?
तपाईँको पहिला 2009 मा एकपल्ट खोलिएको थियो, त्यसको बादमा 9 देखि 11सम्म त्यो कन्टिन्यू चलेको थियो र 11 देखि अहिले पुरा ठप्प रहेको छ,
हजुर हजुर। भनेपछि 8-9 साल चाहिँ अहिलेसम्म नियुक्ति, नयाँ नियुक्ति चाहिँ अहिलेसम्म भएको छैन।
पुरा बन्द छ अहिलेलाई।
र यो जो रोङ्गो डिभिजन, रोङ्गो युनिट छ है सिन्कोना बगानमा, त्यसै त ट्रेड युनियनहरू धेरै रहेको छ नि, तथापि तपाईँहरूले ती ट्रेड युनियनहरूलाई साथमा लिएर काम गर्नुहुँदैछ या उहाँहरूलाई जानकारी गराउनु भएको छ कि भएको छैन, त्यो अलिकति खुलस्त पारिदिनुहोस्।
अहिलेलाई सिन्कोना बगानमा ट्रेड युनियन धेरै छ है, र पनि हामीले अहिले हाम्रो आन्दोलनलाई हामी एउटा सिन्कोनाको यो हेल्पर एसोसिएसनको ब्यानरमा गरिरहेका छौँ। तथापि हामीले सिन्कोनामा रहेको जति ट्रेड युनियन छ उहाँहरूलाई हामीले यो कुरालाई जानकारी गराएका छौँ, लिखित रूपमा उहाँलाई मेमोरेन्डम पनि अलरेडी दिइसकेका छौँ।
हजुर, जुन यो नियुक्ति प्रक्रिया छ त पहिला विगत दिनहरूमा के मतलब सालैपछि नियुक्ति हुन्थ्यो या हुन्थेन कि कस्तो छ यहाँको सिस्टम, कस्तो छ प्रक्रिया जुन नियुक्ति गर्ने प्रक्रिया?
होइन, खासै सिस्टम भनेको अब जब भ्याकेन्सी हुन्छ त्यसलाई त एपोइन्टमेन्ट गर्नुपर्ने हो नि सिस्टममा त। तर के भनेदेखिलाई भ्याकेन्सी त बहुत छ यहाँनिर, भ्याकेन्ट बहुत छ र जो सिस्टममा यदि हो भने त एभ्री जब भ्याकेन्सी क्रिएट हुन्छ त्यसलाई त फिलअप गर्नुपर्ने सिस्टम हुन्छ जहाँ पनि।
हजुर, भ्याकेन्सी चाहिँ छ। हजुर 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 हजुर
र सिन्कोनामा चाहिँ यहाँ चाहिँ अब आफ्नै एउटा ट्रेडिसनल सिस्टम छ यहाँको सिन्कोनाको भनेको अदर डिपार्टमेन्ट जस्तो यहाँ सिस्टम छैन यहाँनिर। र यहाँनिर अब धेरै अब उयोहरू आउँछ, अब्सटेकलहरू आइहाल्छ, आइरहेको हुन्छ बारम्बार है। र गत 11 जो भयो लास्टमा 2011मा एकपल्ट एपोइन्टमेन्ट भयो दिन अहिलेसम्म बन्द रहेको छ। यदि यसलाई च्यानल खुलाउन सक्यो भनेदेखिलाई स्मुथली त्यसलाई अगाडि बढाउन सकिन्छ।
हजुर। भनेपछि रिक्त पदहरू धेरै छन् तर सरकार पक्षबाट अहिलेसम्म नियुक्ति प्रक्रिया सुरु नै गरेको छैन।
धेरै धेरै सुरु गरेको छैन। अब त्यो सरकारको इच्छा शक्तिमा डिपेन्ड गर्छ त्यो।
हजुर।